हेलो साथीहरू, गुड मर्निङ। अनि आज पनि मैले खाना खाएको भिडियो लिएर आएको छु। अनि यो रहेको छ बिफ हो, अनि यो अचार, अनि मैले भात लिएर छु। अनि यो चाहिँ अकबरेको खोर्सानी हो। ल साथीहरू, म चाहिँ अब खाना खानलाई रेडी भएको। मेरो खाना हेर्नु कति धेरै छ। अनि यो साथीहरू, आज पनि हाम्रो चाहिँ छुट्टी थियो। अनि म चाहिँ बिहानै उठेर कपडाहरू धोएँ अनि नुहाएँ। अनि साथीले खाना बनायो आज, किनभने साथीको खाना बनाउने टर्न थियो, त्यही भएर। अनि अब चाहिँ फाइनल्ली खाना सुरु गरेको। आज साथीले मिठो बनाएछ, अचार सचार पनि छ अनि अकबरे खोर्सानी पनि छ के। अनि मिठो भइरहेछ, किनभने भोक पनि लागिरहेछ। आज चाहिँ धेरै भात लिएर बसेको। अनि फेरि के अरे, म चाहिँ फेरि प्लेट थालको खानाको प्लेट चाहिँ हातैमा लिएर खाना खाइरहेको छु, किनभने टेबल छैन, त्यही भएर। अनि कि साथीहरू, म चाहिँ यो भिडियो बनाउँदै खाँदै चाहिँ म बोल्दिनँ कि, किनभने मलाई बोल्न पनि आउँदैन। फेरि साथीहरूसँग अब के के गफ गरिरहेको हुन्छ साथीहरूसँग, अनि त्यही भएर म त्यो भिडियो चाहिँ हाल्दिनँ। अनि पछाडि चाहिँ म यसरी बोलेर हाल्ने गर्छु साथीहरू। अरू मान्छेहरू चाहिँ अब फ्राइडे छुट्टीको दिन भन्ने बित्तिकै घुम्नलाई खुर्र गइहाल्छन् होइन, तर आफू भन्ने चाहिँ बिहान उठ्यो अनि सरसफाइ गर्यो, नुहायो, अनि त्यहाँदेखि खानासाना बनायो, अनि यत्रो पेट फुल्ने गरी खाना खायो अनि भ्यात्त परेर सुत्यो। त्यही छ है मेरो चाहिँ काम। अरू साथीहरू चाहिँ अब कति प्रायः घुम्न गइरहेको हुन्छन् छुट्टीको दिन पनि, के सुतिराख्नु, अरू दिन पनि अब काम हुन्छ, अनि छुट्टीको दिन चाहिँ घुम्न जानुपर्छ, रिल्याक्स हुनुपर्छ भनेर भन्छन् त। अनि तर म चाहिँ खाने पेटभरि अनि दिनभरि सुत्ने हो साथीहरू। यो मासु भन्ने चिज चाहिँ कति मिठो हुन्छ है साथीहरू। मासु त मलाई एकदमै मनपर्छ कि म यति धेरै खान्छु, अनि त्यो जति त्यो खाउन्जेल चाहिँ मलाई पुग्छ क्या, इनफ भयो जस्तो लाग्छ। फेरि त्यो खाइसकेको एक घन्टा पछाडिदेखि चाहिँ फेरि मलाई मासु नै खान मन लागिरहेको हुन्छ। अरूलाई चाहिँ एकचोटि खाना मासुले त्यो के अरे पुगे पछाडि चाहिँ 2-4 हप्ता नै खानु मन लाग्दैन भनेर भन्छन्, तर मलाई चाहिँ खाइसकेको एक घन्टा पछाडिदेखि फेरि मासु खाउँ खाउँ जस्तो लागिरहेको हुन्छ कि साथीहरू। मासु खाएँ ल। अनि के एकजना दिदी हुनुहुन्छ नि त, टिकटकमा भाइरल दिदी हुनुहुन्छ नि, खाएँ ल भनेर। अनि उहाँले जस्तै मैले पनि आज चाहिँ खाएँ ल भनेर भनिदिएको। अनि के नि साथीहरू, आज यो दाल चाहिँ कत्रो भाँडामा पस्केको भनेर भन्नुहुन्छ होला यो, किनभने प्लेट के अरे कचौरा ल्याउन चाहिँ अल्छी लागेर हो, यो भाँडामै खाइरहेको मैले। अनि के मलाई यो के भन्छ त्यो खानासँगै त्यो काँचो खोर्सानी कराम कराम टोक्न चाहिँ फेरि लास्टै मिठो लाग्छ कि, पिरो पिरो होइन, मजा पनि आउने, मजा पनि हुने, पिरो पनि हुने, मिठो लाग्छ कि मलाई चाहिँ। मलाई चाहिँ यस्तो लाग्छ कि यो मासु भन्ने चिज त नि त्यत्तिकै पानीमा उसिनेर नुन खोर्सानी मात्रै लगाए पनि मिठो हुन्छ होला जस्तो लाग्छ है। अब मसला ससला होइन, मसलाहरू सबै लगाएर हामी चाहिँ पकाइन्छ नि त, अनि तर यो चाहिँ त्यत्तिकै पानीमा उसिन्दा मात्रै, यो बोइल गर्दा मात्रै पनि मिठो हुन्छ जस्तो लाग्छ, किनभने मासु यति मिठो हुन्छ नि साथीहरू, कुरै नगरौँ। म चाहिँ के फेरि मोटाएर नि, अनि मोटाएर म चाहिँ अब डाइटिङ गर्छु, म चाहिँ खाँदिनँ, म चाहिँ थोरै थोरै खान्छु भनेर सोध्छु कि, फेरि जब भोक लाग्छ नि, जब फेरि अगाडि भात चाहिँ यत्रो आएको हुन्छ कि, तब फेरि त्यो बिर्सिन्छु कि मैले चाहिँ यहाँ डाइटिङ गर्नुपर्ने, म थोरै खानुपर्ने भनेर बिर्सिन्छु अनि यति यति खाइदिन्छु। त्यहाँदेखि खाइसक्ने बेला फेरि याद आउँछ कि मलाई चाहिँ साथीहरू। तर पनि कहिलेकाहीँ भोक लाग्यो भने चाहिँ खाइदिन्छु टन्नै।
अब नखाइकन त फेरि काम गर्न सकिन्न होइन, काम गर्नुपर्छ। फाइनल्ली मैले भात पनि अब खाइसक्न आँटिसकेँ। अनि साथीहरू, हजुरलाई मेरो भिडियो कस्तो लाग्छ please like, comment, share, subscribe गरिदिनु होला, माया गरिदिनु होला भन्दै आजको लागि चाहिँ बाई बाई, छुट्टौँ, फेरि अर्को भिडियो लिएर आउनेछु। हस् साथीहरू, बाई।